हेलो साथीहरू, म आस याम्फु भ्लगको तर्फबाट सबैजनालाई दर्शन नमस्कार। याम्फु भाषामा सेवा यो सट्ट हामी चाहिँ अहिले यो देउमाई नगरपालिका 8 भन्छ, पहिला पुरानै नामलाई चाहिँ आम्बोटे 1 भनेर चिनिन्छ, जितपुर आम्बोटे 1। हामी पुछारमा झरेका छौँ, आम्बोटे पुछारमा होइन। यहाँ तल यो पारिपट्टि हेर्ने हो भने धुसेनी तपाईँहरूले देख्न सक्नुहुन्छ।
सरकारी कुलो हो। सरकारी कुलो
पारी अब क्याबुङ, बारुङ अनि मासतिर भनेपछि यो बरभान्ज्याङ तल सट्ट लाएर यहाँ पारिपट्टि 3 नम्बर पुछार, यो हाम्रो आम्बोटे पुछार।
बरबन्ज्याङ बारुङ डाँडा
यहाँ चाहिँ हामी सरल लाएर चाहिँ आज किन आएका छौँ भने यो तल सरकारी कुलो देखिहाल्नुभयो तपाईँहरूले, सट्ट हेरिसक्नुभयो। यो सरकारी कुलोमा ठ्याक्कै आएका छौँ, तल सरकारी कुलो। यो हाम्रो दुईवटा सरकारी कुलो छ, एउटा माथि छ बिचमा, एउटा यो तल फेदमा छ। सट्ट यहाँ हामी चाहिँ आएका छौँ। हाम्रो आज किन आइयो र किन आउने विषयवस्तु तपाईँहरूलाई जानकारीमूलक गराउनको लागि चाहिँ हामी किन आयौँ भन्दा हाम्रो याम्फूहरूको हेमाखा याम्फू भाषामा होइन, पर्वतीमा चिहान, पहिला याम्फूहरूको चिहान चाहिँ कहाँ थियो, उनीहरूको पुर्खौली पुर्खाहरूले चाहिँ चिहान कहाँ राखेका थिए। हाम्रो त पुर्नै चलन हुन्छ याम्फू भाषामा, याम्फू संस्कारमा। त्यही भएर चाहिँ हामी उनीहरूको खोजीको लागि ऐतिहासिक थलो कहाँ थियो भन्ने कुरा पत्ता लगाउनको लागि हामी तल झरेका छौँ। त्यसै कारणवश आज हामी को को छौँ भन्दा त टाढाको पाहुना आउनुभएको छ कुमार यारा, उहाँ पनि रिपोर्टिङको लागि आउनुभएको रहेछ।
मूल बाटोमा पहिला चाहिँ यो
हामी दुईजनाको रिपोर्टिङ गर्ने सल्लाह चाहिँ आजभन्दा धेरै वर्ष अगाडि थियो र कारणवश आज उहाँ पनि आउनुभएको कारणले चाहिँ हामी यो ऐतिहासिक थलो कहाँ हो याम्फूहरूको भनेर जान्नको लागि चाहिँ हामी यहाँ आएका छौँ। अहिले हामी ठ्याक्कै देउमाई नगरपालिका 8 आम्बोटेको पुछारमै पर्ने एउटा भुँडे डाँडा जहाँ छ है, यसलाई भुँडे डाँडा नामले चिनिन्छ र लाल बिर्से डाँडाले पनि चिनिँदो रहेछ होइन। त्यहाँ टक्क आएको छौँ। यो चाहिँ सट्टै यहाँ बाटो, यो सिधै उँभो बाटो जाँदाखेरि चाहिँ यहाँ यतापट्टि एउटा खेत छ, खेतकै साइडमा एउटा हेपमाखा छ, त्यहाँ एउटा खाली जग्गा छ। यो लगभग 2-3 रोपनीमा फैलिएको छ है। त्यसमा चाहिँ हाम्रो याम्फूहरूको ऐतिहासिक थलो जहाँ हेपमाखाले चिनिन्छ होइन, त्यहाँ चाहिँ हामी यारा बुरो म चाहिँ अवलोकनको लागि होइन आएका छौँ। उहाँले पनि यहाँ रिपोर्टिङको लागि जाउँ न त भाइ भनेर हामी यहाँ स्थलगत रिपोर्टिङको लागि आएका थियौँ। हावाले गर्दा आज धेरै डिस्टर्ब भएको छ है। कहाँ थियो त हाम्रो पुर्खौली थलोले के अरे चिहान बनाएको होइन, हेपमाखा कहाँ छ त भन्दाखेरि भुँडे डाँडामा सट्ट छ। हेर्दैछौँ हामी यहाँ स्थलगत रिपोर्टिङको लागि आएका छौँ। यहाँ यसरी स्थलगत रिपोर्टिङ गर्दै हामीले हेरिरहेका छौँ। यहाँ हाम्रो यारा बुबुले पनि रिपोर्टिङ गरिराख्नु भएको छ, म पनि आएको छु। हामी दुईजनाको सल्लाहमा यहाँ कस्तो छ त यहाँको वरिपरिको दृश्य हेरौँ न त भनेर हामीले यसो अवलोकनको लागि आएका छौँ है गाइस। कस्तो लाग्छ तपाईँहरूलाई हाम्रो अवलोकन, हाम्रो याम्फूले गर्नुपर्ने एउटा ऐतिहासिक थलोलाई संरक्षण गर्नुपर्ने कुराहरू के के छ होइन, तपाईँले यसो यो भिडियो हेरेर जानकारीमूलक सन्देशमूलक कुराहरू कस्तो लाग्छ तपाईँहरूले हेरेर यसको विषयमा चाहिँ तपाईँहरूले एउटा सल्लाह दिनु होला होइन।
आएर यस्तो कुरा
हाम्रो चाहिँ सल्लाह यस्तै छ, यसको स्थलगत रिपोर्टिङ गरेर होइन याम्फूहरूलाई चाहिँ एउटा
यहाँनिर हेर्नुहोस्,
याम्फूहरूको चाहिँ एउटा प्रमाण जुटाउनको लागि हामी यहाँ आएका छौँ गाइज। ल उहाँले पनि यसो प्रमाणहरू बटुल्दै हुनुहुन्छ होइन। हामीलाई अझैसम्म थाहा थिएन कहाँ थियो याम्फूहरूको प्रमाण के हो, कसरी हो, देउमाई नगरपालिका 8मा आम्बोटेमा कस्तो याम्फूहरू पहिल्यै बसेको स्थल ठाउँ कहाँ हो भनेर एउटा ऐतिहासिक प्रमाण त चाहियो नि होइन। त्यो प्रमाणको लागि चाहिँ हामीले त्यसैको विषयलाई खण्डन गर्नको लागि, त्यसैको विषयलाई उजागर गर्नको लागि चाहिँ हामी यहाँ आएका छौँ गाइस।
यो मूल बाटो
ल तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट लेख्नु होला गाइस है।
हामी
हामी चाहिँ वरिपरिको दृश्यलाई चाहिँ तपाईँहरूलाई देखाएर चाहिँ एकदम स्पष्टीकरण दिनेछौँ। ल गाइस, यो वरिपरिको दृश्य चाहिँ यस्तो छ। यो पारी हाम्रो 3 नम्बर बिच गाउँ, यो पुछार पुछारै पर्छ है।
यहाँनिर यो पुरै लगभग
यतापट्टि हाम्रो खेतको मकै पनि अब गोडेर राम्रै भइसकेको छ।
फैलिएको होला यो लालबिचे डाँडा
ल गाइस, यस्तै छ हाम्रो जग्गाहरू भनेको यतापट्टि जुन छ।
याम्फूहरूको ऐतिहासिक
बुबु के छ?
याम्फूहरूको यहाँ ऐतिहासिक आधार चाहिँ के भनेर यदि खोजियो भने यही हो लालबिचे डाँडा, जहाँ चाहिँ नाब्रेक्पा भन्ने हाम्रो पिता पुर्खाले यहाँनिर ल्याएर आफ्नो सन्तानहरूलाई आफ्नो वंशानुगत
यी हाम्रो बुबुले पनि गर्दै हुनुहुन्छ। ल है यस्तो ल हामीलाई पनि थाहा थिएन होइन, यहाँ चाहिँ नाभरेक्पा भन्ने एउटा याम्फूले चाहिँ ल्याएर चाहिँ हाम्रो यहाँ ऐतिहासिक थलो चाहिँ जगेडा गर्नुभएको अरे गाइज।
यहाँनिर उहाँहरूले। भन्ने ऐतिहासिक
कस्तो लाग्छ? यहाँबाट यस्तो बाटो पनि छ है। यहाँ कति एरिया क्षेत्रफलमा जमिन छ भने 3 रोपनी 3.5 रोपनी जस्तो देखिन्छ।
जानकारी लिनलाई चाहिँ हामीले वंशावली
यहाँ पहिला वरिपरि चाहिँ यहाँ होइन यो जग्गा अतिक्रमण गरेर यहाँ चाहिँ कसैले बालीनाली पनि लगाएको अवस्था देखिन्छ। अब यसले गर्नुहुन्न भन्ने सबैको चाहना हो। हाम्रो याम्फू बुझ्ने अग्रजहरूले चाहिँ यस्तो गर्नुहुन्न भनेर चाहिँ यहाँ अब अतिक्रमणबाट जोगाइएको रहेछ है। यहाँ तल रोड पनि छ। अहिलेको सिचुएसनमा हेर्ने हो भने यहाँ वरिपरि जग्गा यो खेर गयो भनेर मान्छेले बाली नाली लाउने काम पनि गरेको थियो अरे। अब यस्तो यो वरिपरि कसैको चिहानमा होइन हाम्रो अब ऐतिहासिक थलोमा यस्तो गर्नु चाहिँ एउटा अलिक नराम्रो मानिन्छ होइन, कसैले यस्तो गर्नुहुन्न पनि गाइस। कस्तो लाग्छ? हाम्रो यारा बुबुको स्थलगत रिपोर्टिङहरू पनि छ है। उहाँको युट्युब च्यानल कुमार यारा सर्च गरेर तपाईँहरूले युट्युब च्यानलमा सर्चमा पनि हेर्न सक्नुहुन्छ। उहाँको जानकारीमूलक याम्फू उजागरको लागि उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। कस्तो लाग्छ भिडियो साथीहरू?
हामी
हेर्नुहोला होइन, र रमाइलो गर्नुहोला। याम्फू भन्ने बित्तिकै त्यत्तिकै याम्फू लेखिँदैन होइन, याम्फूको केही एउटा
जहाँबाट याम्फूको आधार तयार हुन्छ। यसैको आधारमा यही ऐतिहासिक स्थलको थलोबाट हामी
याम्फू भन्ने प्रमाण पनि जुटाउन सक्नु पर्यो होइन। त्यत्तिकै याम्फू भनेर फोटो खिचाएर मात्रै याम्फू हुन्न, याम्फूको एउटा प्रमाण चाहिन्छ होइन, याम्फू लेखिनुको एउटा प्रमाण चाहिन्छ।
यसैको आधार हामी पनि यहाँको बासिन्दा हौँ भन्ने
त्यही प्रमाण जुटाउनको लागि हामी पूर्व इलामको देउमाई नगरपालिका 8बाट चाहिँ हामीले यो स्थलगत रिपोर्टिङ गरेर तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ गाइस।
हाम्रो एकदम यही आधा यही
कस्तो लाग्छ हेर्नुहोस्
लालबिसे डाँडा हो।
ल।
हाम्रो अर्को भाइ यहाँ आश याम्फू भ्लग, उहाँलाई पनि सपोर्ट सहयोग गर्नु होला।
हाम्रो हेलो बाबु, म पनि आस याम्फू है।
हाम्रो आश याम्फू भ्लग हो।
ल ल बाबु, ओके
उहाँ र हामी यहाँ सरसल्लाह भएर एकैचोटि हामी यहाँ रिपोर्टिङ गरौँ है भन्ने सल्लाह थियो। एक वर्ष अगाडिको आज एउटा दैव संजोगले जुरेको छ।
बाबु ल म पनि।
उहाँलाई पनि सब्सक्राइब गरौँ, भाइलाई पनि सपोर्ट साथ सहयोग। एकैचोटि बुझ्नुभयो त म त एकदम अत्यन्त हर्षविभोर छु। एउटा ऐतिहासिक याम्फूको थलो जहाँनिर यहीँका याम्फूहरू यहीँ बसोबास गर्छन्, तर यसको महत्त्वबारे त्यति उहाँहरूलाई थाहा नभएको हो कि या चाहिँ थाहा भएर पनि वास्ता नगर्नुभएको, यो चाहिँ बडो एउटा हामी टाढाबाट आएर यसरी एउटा रिपोर्टिङ दिइराख्दाखेरि एउटा दुःखको कुरो है, एउटा अलिकति चित्त मन कता कता कुडिन्छ, कता कता मन दुख्छ यहाँनिर। किनकि यसलाई चाहिँ अलिकति यसलाई कम्तीमा पनि यसलाई यसो यो झारसार हटाएर एउटा राम्रो यसो फुलबारीको रूपमा होइन, जहाँ जहाँ चिहान अब भत्काउनु मिलेन, यहाँमा भत्काउनु त मिल्दैन, तर त्यसलाई संरक्षणको लागि फुलसुल रोप्ने, यहाँनिर पानी सानी यसो हाल्ने, अथवा यसलाई सकिन्छ भने एउटा काँडे तारले चाहिँ चारैतिरबाट चाहिँ यसलाई उ गरेर एउटा आकर्षक याम्फूको चाहिँ यो आदिम एउटा प्रमाणको रूपमा चाहिँ यसलाई विकास गर्नको लागि चाहिँ उहाँहरूले पहल कदमहरू चालुन् भन्ने मेरो चाहिँ यहीँबाट अनुरोध छ। मलाई पनि उहाँहरूले चाहिँ ल यसरी सरसहयोग गर्नु पर्यो भनेर म एकदम तयार छु यहाँ सरसहयोग दिनलाई, कि यो चाहिँ याम्फूको एउटा साँच्चैको हाम्रो याम्फूहरूको यो चाहिँ आदिम एउटा हामी याम्फूहरू यहाँका बासिन्दा हौँ भन्ने एउटा प्रमाण। घर त जसको पनि छ, जहाँ पनि घर त घरिघरि सरिन्छ, तर यो चिहानगारी भनेको सार्दा सारिन्न। यही हो हाम्रो एउटा पुर्ख्यौली आधारभूमि भनेर म चाहिँ यहाँ चाहिँ एकदम गौरवको साथ भन्दछु। यो अनुरोधका साथ हामी आजलाई यो सानो स्थलगत रिपोर्ट यहाँ हामीले हावाले पनि डिस्टर्ब गरिरहेको छ, तैपनि हजुरहरूले यसलाई चाहिँ राम्रोसँग बुझेर सुनेर चाहिँ कमेन्ट सरसल्लाहको लागि हामी अपेक्षा गर्छौँ भन्दै अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार, सेवायो चढायो। म यहाँ लालबिर्से डाँडा देउमाई 8 आमबटेबाट कुमारी आएर धन्यवाद।